प्रहरीले सार्वजनिक ठाउँमा आएर तपाईँको बडीमा सर्च गर्न पाउँछ कि पाउँदैन, तलासी लिन मिल्छ कि मिल्दैन, यदि लिन मिल्छ भने कस्तो अवस्थामा लिन मिल्छ, लिन मिल्दैन भने कस्तो अवस्थामा लिन मिल्दैन भनेर चाहिँ हाम्रो कानुनमा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ प्रचलित कानुन बमोजिम कुनै सुरक्षा जाँच वा फौजदारी कसुरको अनुसन्धानको सिलसिलामा कुनै व्यक्तिको तलासी लिनुपर्ने अवस्था आयो भने कानुन बमोजिम अधिकार प्राप्त अधिकारी अथवा सुरक्षाकर्मीले त्यस्तो अवस्थामा तलासी लिन सक्छ भनेर कानुनमा लेखेको छ। तर फेरि त्यस्तो तलासी लिनु पर्दाखेरिको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि सुरक्षा जाँचको लागि खटिएका प्रहरीले आफू सुरक्षा जाँचको लागि प्राप्त गरेको अख्तियारी आफ्नो साथमा राख्नुपर्नेछ र सम्बन्धित व्यक्तिले त्यसरी तलासी लिनुभन्दा अघि हेर्न चाहेमा देखाउनुपर्छ। भनेको मतलब चाहिँ अख्तियारी यदि सम्बन्धित व्यक्तिले हेर्न चाहेमा उसले हेर्न पाउँछ भनेको छ। अब यो अख्तियारी भनेको चाहिँ के हो, कानुनमा चाहिँ अख्तियारी केलाई दिएको मानिने भनेर भन्दाखेरि चाहिँ सार्वजनिक ठाउँमा सुरक्षा जाँच गर्दाखेरि कुनै पनि सुरक्षाकर्मीले आफ्नो ओहदा अनुसारको चिन्ह लगायो र पोसाक पनि लगायो र कर्तव्य पालना गर्न खटेको स्थिति रह्यो भने त्यस्तो अवस्थामा त्यसलाई नै अख्तियारी दिएको, त्यसलाई नै अख्तियारी भनेर मानिनेछ भनेर कानुनमा लेखिएको छ। अब यो अनलिमिटेड पावर जसरी दिएको छ यसको मिसयुज हुन सक्ने सम्भावना छँदैछ। अब यसको पोजिटिभ पार्ट भनेको सुरक्षाको दृष्टिकोणमा यसको पोजिटिभ पार्ट पनि होला। अब तपाईँलाई के लाग्छ यसको पोजिटिभ पार्ट के होला र यसबाट आउने समस्याहरू चाहिँ के होलान्, तपाईँलाई के लाग्छ कमेन्टमा लेख्नुहोला।